एउटा लोभीलाई पैसा दिएर फकाउन सकिन्छ, एउटा घमण्डीलाई झुटो वफादारीले जित्न सकिन्छ, एउटा बेवकुफलाई उसको कुरा स्वीकार गरेर जित्न सकिन्छ, तर एउटा बुद्धिमान व्यक्तिलाई जित्न केवल सत्य नै चाहिन्छ। तसर्थ सत्यलाई साथ दिन सत्य नै चाहिन्छ। एउटा सत्य कथा। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै। आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरू अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँहरूले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। एउटा बैंक लुट्ने बेलामा लुटेराको लिडरले बैंकमा उपस्थित मानिसहरूलाई चेतावनी दिँदै भन्छन्, यो पैसा देशको हो र ज्यान आफ्नो आफ्नो। सबैजना तुरुन्त डराएर सबैले टाउको तल गरेर भुइँमा सुते। यसलाई भन्छन् माइन्ड चेन्ज कन्सेप्ट। लुटेराको एउटा साथी जो डिग्री होल्डर थियो, उसले भन्यो, पैसा गनौ कि? लिडरले भन्छन्, बेवकुफ, यो भरे टेलिभिजनको न्युजमा देखाइहाल्छ नि कति लुटियो भनेर। यसलाई भन्छन् एक्सपिरियन्स। लुटेराहरूले 20 लाख लुटेर गए बैंकबाट। बैंक अधिकारीले भने, पुलिस रिपोर्ट गरौँ सर। म्यानेजरले भन्यो, 10 लाख अरू निकाल अनि जो 50 लाख घोटाला हामीले गरेका छौँ त्यो रकम पनि त्यही लुटमा जोडिदेऊ। त्यसलाई भन्छन् अपर्च्युनिटी। टेलिभिजनमा समाचार आयो, बैंकमा 80 लाखको लुटपाट भयो। लुटेराहरूले 100 चोटि गने तर 20 लाख भन्दा थिएन। उनीहरूलाई थाहा भयो कि यति जोखिम मोलेर लुट्दा पनि उनीहरूलाई जम्मा 20 लाख मात्र मिल्यो, जबकि म्यानेजरले कुर्सीमा बसी बसी 60 लाख चुट्कीको भरमा कमायो। यसलाई भन्छन् म्यानेजमेन्ट। तर अन्तमा मित्रहरू, वास्तविक सत्य भनेको यस्तो हुन्छ, एउटा लोभीलाई पैसा दिएर फकाउन सकिन्छ, एउटा घमण्डीलाई झुटो वफादारीले जित्न सकिन्छ, एउटा बेवकुफलाई उसको कुरा स्वीकार गरेर जित्न सकिन्छ, तर एउटा बुद्धिमान व्यक्तिलाई जित्न केवल सत्य नै चाहिन्छ, सकारात्मक नै चाहिन्छ। मित्रहरू, सत्यलाई साथ दिन सत्य चाहिन्छ। तसर्थ रिजल्ट जीवनमा दुईटा हुन्छ, कि त सकारात्मक कि त नकारात्मक। तपाईँ सकारात्मक रिजल्टको अपेक्षामा हुनुहुन्छ भने तपाईँले सकारात्मक बाटो नै धारण गर्नुपर्छ। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि सबै जनमासहरूमा सेयर गरी चेतनाको दियो बाल्नमा सहयोग गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।